नमस्कार, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रको आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुहरू कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले प्रसारण गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका सम्भावना पनि कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ साताका यी खबरहरूबाट।
डोल्पा जाजरकोट सड़क खण्डको कामको जिम्मा लिएको नेपाली सेनाले 2065 सालबाट काम शुरू गरेको हो। 118 किलोमिटर लम्बाई रहेको यस सड़क खण्डको अहिलेसम्म 110 किलोमिटर निर्माण सम्पन्न भइसकेको छ। अब 8 किलोमिटर मात्र निर्माण बाँकी रहेको सेनाले जनाएको छ। यो सड़कले जाजरकोट, रुकुम र डोल्पाको भूभागलाई जोड्नेछ। डोल्पा जिल्लालाई सड़क सञ्जालले 2073 सालमा छोएसँगै डोल्पाको त्रिवेणीसम्म गाड़ीको उद्घाटन नेपाली सेनाका सेनापति राजेन्द्र छेत्रीले 2073 साल असारमा गरेका थिए।
दर्शकवृन्द, पोखरा महोत्सवहरूको सहरभन्दा पनि फरक पर्दैन। यहाँ महिनौ जसो महोत्सवहरू हुने गरेका छन्। सांस्कृतिक, धार्मिक, पर्यटकीय थुप्रै महोत्सव पोखरामा हुने गरेका छन्। यी महोत्सवहरूले स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई प्रवर्धन गर्न निकै ठूलो मद्दत गरेका छन् भने पर्यटन विकासमा पनि यिनीहरूले निकै ठूलो भूमिका खेलेका छन्। यसै सम्बन्धी एक रिपोर्ट कृष्ण गेवालीबाट।
आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेर पोखरामा वर्षभरि सानातिना महोत्सवहरू भइरहन्छन्। के हिउँद के वर्षा, सबै मौसम पोखरामा आयोजना हुने महोत्सवमा आन्तरिक र बाह्य पर्यटकको उत्तिकै ओइरो लाग्ने गर्छ। भर्खरै नेपाली महिलाहरूको पर्व तीज सकिएको छ। यस अवसरमा पनि पोखरामा ठूला महोत्सवहरू राखिए। फेरि लगतै आउने दशैं तिहार सबै चाड पर्वहरूलाई लक्षित गरी मेला महोत्सवहरू आयोजना हुँदैछन्। मेला महोत्सवहरू मनोरञ्जनका साथै व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हुन्छ। आयोजकहरूले व्यवसाय प्रवर्धन र स्वस्थ मनोरञ्जनका लागि र केही सेवामूलक कामका लागि पनि मेला महोत्सवको आयोजना गरेको दावी पनि गर्दछन्। दशैंको पूर्व सन्ध्यामा आन्तरिक र बाह्य पर्यटक प्रवर्धन भन्दै सिटी रेवान कास्कीले छैठौं सिटी रेवान महोत्सव तथा फूड फेस्टिभलको आयोजना गरेको छ। सोमबार महोत्सवको न्याय तथा कानून मन्त्री यज्ञबहादुर थापाले पोखराको प्रदर्शनी केन्द्रमा उद्घाटन गरे।
शुभारम्भ गर्ने अवसर पाए, ज्यादै खुसी लागेको छ। म यो कार्यक्रमको भव्य सफलताको, पूर्ण सफलताको लागि हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। जस्तो नामैले भन्छ, सिटी रेवान महोत्सव तथा फुड फेस्टिभल 2074 आउँदै गर्दा यहाँका स्टलहरूमा राखिएका विविधतापूर्ण एउटा बिक्रीका लागि राखिएका वस्तुहरूको विविधता देखे चाड आउँदैछ। मलाई लाग्छ विजयादशमीलाई लक्षित गरिएको पनि होला। यो चाडको मौसममा यो कार्यक्रमले एउटा रौनक ल्याउनेछ। पर्यटन प्रवर्धनको हामी कुरा गर्छौं। पर्यटन प्रवर्धन भन्ने बित्तिकै विदेशीहरूको मात्रै कुरा गर्छौं हामी। अहिले नेपालमा मलाई त्यति विज्ञ त होइन, यसको एक्सपर्ट होइन, राजनीतिमा व्यस्त छु, त्यति धेरै जान्दिनँ। तर आन्तरिक पर्यटनको कुरा छ। पोखराकै कुरा गर्दा सिटी रेवान भनेर गठन भएको छ। मलाई लाग्छ रेवान सिटीमा लक्षित छ।
सामाजिक तथा पर्यटन क्षेत्रमा सधैँ क्रियाशील भई समाज सेवा र पर्यटन प्रवर्धनमा टेवा पुर्याउन नै सिटी रेवानले हरेक वर्ष जस्तै यस वर्ष पनि छैटौं सिटी रेवान महोत्सवको आयोजना गरेको आयोजकहरू बताउँछन्।
यो वास्तवमै भन्दाखेरि यो हाम्रो चाहिँ सिटी रेवन भनेर रेस्टुरेन्ट, होटल, गजल क्याफेलाई सङ्गठित गरेर हामीले चाहिँ यो रेस्टुरेन्ट खोलेका हौँ। र हामीले यो रेस्टुरेन्ट भनेको नितान्त पर्यटकहरूलाई, बाह्य पर्यटक, आन्तरिक पर्यटकहरूलाई हाम्रो चाहिँ होटलमा बस्नको लागि सबै सम्पन्न सुविधा र हाम्रो स्ट्यान्डर्ड क्वालिटी र सर्भिसमा एकदमै हाइजेनिक हुनुपर्छ जे चिज पनि भनेर चाहिँ हामीले यो होटलहरूमा पनि होटलहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरेर रेस्टुरेन्टमा पनि हामीले खानाका प्रकारहरू जस्तै हाइजेनिक राम्रा खानाका प्रकारहरू सफा हुनुपर्छ भनेर हामीले रेस्टुरेन्ट पनि छ। र त्यस कारणले गर्दा गजलको रूपमा पनि हामीले पाउँछौँ। त्यसै गरी यो हाम्रो एउटा चाहिँ सङ्गठित रेस्टुरेन्ट, सङ्गठित संस्था हो र हामीले यो संस्थामा हाम्रो पर्यटन प्रवर्धनको लागि हामीले चाहिँ यो समग्र पोखराको लागि, कास्की जिल्लाकै लागि हामीले चाहिँ यो व्यवसायमा हक हितको लागि पनि हामी चाहिँ अगाडि बढ्ने र हाम्रो चाहिँ कर्मचारीहरूलाई पनि केही भयो भने हामीले सुलभ रूपमा चाहिँ विस्तार गर्ने र हामीले चाहिँ यो समग्र चाहिँ पोखराको पर्यटन सँगसँगै यो सांस्कृतिको कला संस्कृतिको जगेडा गर्ने, त्यस्तै किसिमको यहाँ चाहिँ सिटीमा रहेर सबै व्यवसाय रहेर व्यवसाय गर्नुभएकालाई चाहिँ हामीले चाहिँ सहज रूपमा वातावरण दिलाउने हाम्रो लक्ष्य हो।
सिटी रेवान मनोरञ्जन र व्यवसायमा केन्द्रित रहे पनि यसबाट हुने आमदानीबाट 5% पर्यटन प्रवर्धन, 5% दैविक प्रकोप र 5% असहाय बालबालिकाहरूकै सहयोगका लागि जुटाएर सामाजिक उत्तरदायित्वको काम पनि गरिनेछ। महोत्सव कला तथा सांस्कृतिक क्षेत्रको उत्थानमा समर्पित रहँदै लोक संस्कृति, लोकगीत, लोकदोहोरी, सुगम संगीतका साथै विभिन्न सांगीतिक ब्यान्डहरूको प्रस्तुतिलाई पनि समावेश गरिएको छ। साथै विभिन्न समुदायका मौलिक संस्कृति झल्कने कौडा, छ्यान्डु, थारू।